जेन्जी सहिदहरुले अब न्याय नपाउने भएका छन्। विगतमा जे जति भ्रष्टाचार काण्डहरू भएको थियो, विगतमा जे जति घटनाहरू घटेका थिए, त्यो घटनाका दोषीहरू अब पक्राउ नपर्ने भएका छन् र उनीहरूले सजाय नपाउने भएका छन् र उनीहरूले उन्मुक्ति पाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका छन् कि विगतको सरकारले के कसो गर्यो, विगतको सरकारलाई हामी दोष दिँदैनौँ र विगतमा जे जस्तो भयो त्यो घटनालाई हामी सम्झिँदैनौँ र विगतका सरकारका नेतृत्व गर्ने प्रधानमन्त्री मन्त्रीहरूलाई पनि हामी दोष दिँदैनौँ भनेर रवि लामिछानेले भनेका छन्। यसको मतलब के भदौ 23 र 24 मा भएको जेन्जी आन्दोलनका दोषीहरूलाई पनि अब कारवाही नहुने हो त? के अब जेन्जी हत्याराहरूलाई पनि अब कानुनी कटघरामा नल्याउने भएको हो त? के जेन्जी हत्याराहरूका दोषीहरू पनि अब उन्मुक्ति पाउने भएका हुन् त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सत्ताधारीका अध्यक्ष रवि लामिछानेले स्पष्ट रूपमा भनेका छन् कि विगतको सरकारले जे जति गरेको छ त्यसलाई म दोष दिँदिनँ र जे जति विगतमा भएका घटनाहरू छन् ती घटनाहरूका दोषीहरूलाई हामी कारवाही गर्दैनौँ, तर अब जे हाम्रो सरकार आए पछाडि भएको छ अथवा भइरहेको छ त्यो कुराहरूमा मात्रै हामी केन्द्रित हुनेछौँ भनेर रवि लामिछानेले बताएका छन् र विगतका सरकारलाई र विगतका मन्त्रीहरूलाई हामी दोष दिँदैनौँ भनेर रवि लामिछानेले बताएका छन्। सत्ताधारीका अध्यक्षले यसरी भनिराख्दाखेरि हामी नेपालीहरूले के बुझ्ने कि अब जेन्जी हत्याराहरूले पनि अब त्यो कानुनी दायरामा नआउने भएका हुन् त? के उनीहरू कारवाहीको दायरामा अथवा सरकारले पक्राउ नगर्ने भएको हो त? के जेन्जी सहिदहरुले न्याय नपाउने हुन् त? र विभिन्न किसिमका भ्रष्टाचार काण्डमा मुसिएका व्यक्तिहरू पनि अब पक्राउ नपर्ने भएका हुन् त? विगतमा काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि विभिन्न नेपालका राज्यका अथवा विभिन्न नेपालको सम्पत्तिको चरम दुरुपयोग र गैर कानुनी रूपमा आय आर्जन गरेको र विभिन्न किसिमका भ्रष्टाचारीहरू विगतका सरकारका मन्त्रीहरूले र अधिकारीहरूले गरेका थिए। ती दोषीहरूलाई विगतका सरकारले कारवाही गरेन। उनीहरू विरुद्धमा अहिले अदालतमा मुद्दाहरू परेको छ र उनीहरू विरुद्धमा एकदम खुलस्त तरिकाले ठोस प्रमाणहरू छ। तर अहिले वर्तमान सरकार जो बालेन नेतृत्वको सरकार छ र रासपाको सरकार छ, दुई तिहाई बहुमतको सरकार छ, यो सरकारले विगतमा भएको घटनाका दोषीहरूलाई र विगतमा भएको ठुलो भ्रष्टाचार काण्डहरूलाई अब पक्राउ नगर्ने भएको हो त? आखिर रवि लामिछानेले के भनिरहेका छन्? के जेन्जी हत्याराहरू अब उम्किँदैछन्? के ठुल्ठुला काण्ड गरेर भ्रष्टाचार काण्डमा मुसिएका व्यक्तिहरू उम्किँदैछन्? के पूर्व प्रधानमन्त्रीहरू र पूर्व मन्त्रीहरू र सरकारी जग्गा हडपेकाहरू र भुटानी शरणार्थी काण्डका दोषीहरू र फ्री भिसा अथवा भिजिट भिसामा देखिएका दोषीहरू र सुन काण्डमा परेका अथवा देखिएका दोषीहरू के बालेन सरकारले अब कारवाही नगर्ने भएको हो त? रवि लामिछानेले स्पष्ट रूपमा भनेका छन्, विगतको सरकारले जे जति गरियो हामी त्यो सरकारलाई दोष दिँदैनौँ भनेर रवि लामिछानेले भनेका छन्। के गिरिबन्धु टी स्टेटका घोटाला काण्ड पनि अब पक्राउ पर्दैनन् त? र विभिन्न एनसेल काण्डहरू र व्हाइट बडी काण्डहरू र विभिन्न काण्डहरू मचाउने अथवा नेपालको अर्थतन्त्र तहस नहस पार्ने र नेपालको सम्पत्तिलाई दुरुपयोग गर्ने व्यक्तिहरू अब पक्राउ नपर्ने भएका हुन् त? के रवि लामिछानेले के भन्नु खोजेका हुन्? के विगतका जति पनि काण्डहरू मचाइएका व्यक्तिहरू, दोषी भएका व्यक्तिहरू अब कारवाही नगर्ने हुन् त? के अब पुराना दोषीहरू अथवा पुराना हत्याराहरू अथवा पुराना समयका जति पनि भ्रष्टाचार काण्डमा मुसिएका बिचौलियाहरू छन् उनीहरू सफाई पाउने भएका हुन् त? किनभने अहिलेको सरकारका प्रमुखले नै अथवा सत्ताधारी प्रमुखले नै यस्तो किसिमले अभिव्यक्ति दिँदाखेरि नेपाली जनताले के बुझ्ने? रवि लामिछानेको आशय के हो? उनले भन्नु खोजेको तात्पर्य के हो? उनले भनेका छन् विगतका सरकारले गरेको कमी कमजोरीहरू र सरकारलाई हामी दोष दिँदैनौँ र अब हामी वर्तमान जुन सरकार छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, अब हामी यो सरकारलाई कसरी राम्रो र असल बनाउँदै जाने भनेर त्यो तरिकाले अघि बढ्ने भनेर रवि लामिछानेले बताएका छन्। के विगतमा भएका भ्रष्टाचारहरू, विगतमा भएका हत्याकाण्डहरू र विगतमा भएका विभिन्न काण्डहरूका दोषीहरू र जेन्जी आन्दोलनका दोषीहरूले अब पक्राउ नपर्ने भएका हुन् त? अब विगतका पीडितहरूले न्याय नपाउने भएका हुन् त? आखिर के भन्नु खोजेका हुन् तपाईँ हामी आफै अनुमान लगाउँ। र अहिले यसो विचार गर्दाखेरि हामी अनुमान लाउँदाखेरि पनि अहिलेका वर्तमान गृहमन्त्री सुदन गुरुङले पनि विगतमा विभिन्न काण्डमा मुसिएका बिचौलियाहरू, भ्रष्टाचारीहरू र विभिन्न घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिरहेका छन्, हिरासतमा राखिरहेका छन्। तर सर्वोच्च अदालत र जिल्ला अदालत र उच्च अदालतले ती व्यक्तिहरूलाई छाडिदिने आदेश दिइरहेको छ र जेन्जी आन्दोलनका दोषीहरूलाई पनि पक्राउ गरेको थियो बालेन सरकारले, तर उनीहरूलाई पनि सर्वोच्चको आदेशले छुटाएको छ। यसको मतलब विगतमा जे जति भयो त्यो घटनाका दोषीहरूलाई पक्राउ नगर्ने निश्चित यो सरकार भइसकेको छ। किनभने विगतका काण्डहरूलाई कोट्याउँदाखेरि, विगतका काण्डका दोषीहरूलाई पक्राउ गर्दाखेरि बालेन सरकार अथवा रासपाको सरकार धरापमा पर्न जान्छ र यो सरकारलाई निकै ठुलो हानि हुन्छ भन्ने सोच राखेकै कारणले गर्दाखेरि अब विगतका दोषीहरूलाई कारबाही नगर्ने रासपाको सरकारले यो आशय दिएको हो त।